नमस्ते, के तपाईहरु सन्चै हुनुहुन्छ? आज फेरि हामी एउटा नयाँ भिडियो लिएर आएका छौँ। त्यो भिडियो पनि एकदमै महत्त्वपूर्ण छ तपाईहरुको लागि। जसले लोकसेवाको तयारी गर्दै हुनुहुन्छ उहाँको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ, एकदमै इम्पोर्टेन्ट छ। किनभने यो भिडियोमा फेरि हामीले लोकसेवा सम्बन्धित केही महत्त्वपूर्ण प्रश्न लिएर आएका छौँ। यो भनेको इक्जाममा सोध्ने खालको प्रश्नहरू रहेछन्, जुन भनेको तपाईले सजिलै तयारी गर्न सक्नुहुन्छ लोकसेवाको लागि। यो भनेको प्रश्न भनेको धेरै पटक सोधिएको पनि प्रश्नहरू हुन्। तपाईले भिडियोलाई लास्टसम्म हेरिदिनु होला। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। अब ल हामीले बढी समय नलिएर भिडियोलाई स्टार्ट गरौँ। नेपालको कुन स्थानमा सूचना प्राविधिक पार्क स्थापना गरिएको छ? यसको राइट एन्सर छ काभ्रे पान्चोक। फेरि प्रश्न नम्बर 2, गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? यसको राइट एन्सर छ काली गण्डकी। फेरि प्रश्न नम्बर 3, नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो दक्षिण अमेरिकी राष्ट्र कुन हो? यसको राइट एन्सर छ अर्जेन्टिना। यो प्रश्नहरू एकदमै महत्त्वपूर्ण छ तपाईँको लागि। यो तिनटै प्रश्न भनिन्छ नि एकदमै महत्त्वपूर्ण छ तपाईँको लागि। यो भनेको धेरै पटक इक्जाममा सोधिसकेको प्रश्नहरू हुन्। एकदमै ध्यान दिएर तपाईँले सुन्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। यो एकदमै महत्त्वपूर्ण प्रश्न थियो, तपाईँहरू लेख्दै गर्नुहोस्। मैले यसको के छ भने तपाईँ लेख्नुहुन्छ, तपाईँलाई सजिलो हुन्छ है। ल यसै गरी अर्को प्रश्न रहेछ हाम्रो भनेको प्रश्न नम्बर 4 रहेछ। यो एकदमै महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण छ यो। रामरोशन पर्यटकीय स्थल कहाँ पर्छ? यसको राइट एन्सर रहेछ हाम्रो भनेको अछाममा पर्ने गर्छ, अछाम। फेरि प्रश्न नम्बर 5 रहेछ हाम्रो भनेको काठमाडौँका अन्तिम मल्ल राजा को हुनुहुन्छ? काठमाडौँ उपत्यका जुन छ त्यहाँको भनेको अन्तिम मल्ल राजा को हुनुहुन्छ? यसको राइट एन्सर रहेछ हाम्रो भनेको जयप्रकाश मल्ल हुनुहुन्छ। एकदमै महत्त्वपूर्ण प्रश्न छ। यसै गरी प्रश्न नम्बर 6 रहेछ, जनकपुर स्थित जानकी मन्दिर कुन शैलीमा बनेको छ? यसको राइट एन्सर रहेछ हाम्रो भनेको राजपूत शैलीमा। एकदमै महत्त्वपूर्ण छ यो प्रश्न नम्बर 6 त एकदमै महत्त्वपूर्ण छ। कुन शैलीमा बनेको थियो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको राजपूत शैलीमा। यो भनेको प्रश्न भनेको सोध्ने काम गर्छ यो पनि प्रश्नहरू। फेरि यसै गरी अर्को प्रश्न रहेछ 7, 8, 9 भनेको एकदमै महत्त्वपूर्ण यो पनि प्रश्नहरू छन्। किनभने यो हामी के बुझौँ भनेको यो जति प्रश्नहरू म यहाँ तपाईँलाई हेराउँदैछु, हेर्दै हुनुहुन्छ तपाईँहरूले भिडियोमा, त्यो भनेको सबै भनिन्छ नि विगत इक्जाममा सोधेका प्रश्नहरू हुन्। एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्। प्रश्न नम्बर 7 रहेछ, नेपालको कुन स्थानमा जैविक विविधता सूचना केन्द्र स्थापना गरिएको छ? यसको राइट एन्सर रहेछ चितवन। प्रश्न नम्बर 8 रहेछ, आशु कवि उपनामबाट चिन्ने स्रष्टा को हुनुहुन्छ भनेको स्रष्टा को हुनुहुन्छ? यसको राइट एन्सर रहेछ हाम्रो भनेको शम्भु प्रसाद ढुङ्गेल हुनुहुन्छ, शम्भु प्रसाद ढुङ्गेल। यसै गरी प्रश्न नम्बर 9 पनि एकदमै महत्त्वपूर्ण छ। नेपालको पूर्वदेखि पश्चिमसम्मको औसत लम्बाइ कति छ? यसको राइट एन्सर रहेछ 885 किलोमिटर। फेरि यसतिर रहेछ हाम्रो भनेको प्रश्न नम्बर 10 एकदमै महत्त्वपूर्ण यो पनि छ। प्रश्न नम्बर 10 भनेको राप्से झरना कुन जिल्लामा पर्छ? यो यसको राइट एन्सर रहेछ हाम्रो भनेको म्याग्दी जिल्लामा पर्ने गर्छ। यो भनेको प्रश्न भनेको विगतको इक्जाममा भएको विगतको इक्जाममा सोधिसकेको प्रश्न रहेछ यो भनेको। फेरि प्रश्न नम्बर 11 रहेछ, रामसार कन्भेन्सन केसँग सम्बन्धित छ? एकदमै महत्त्वपूर्ण छ प्रश्न भनेको। यसको राइट एन्सर रहेछ हाम्रो भनेको सिमसार क्षेत्र संरक्षणसँग सम्बन्धित छ। फेरि प्रश्न नम्बर रहेछ हाम्रो भनेको यसै गरी 12, शान्त प्रातकालको देश भनेर कसलाई चिनिन्छ, कुन देशलाई चिनिन्छ? यसको राइट एन्सर रहेछ हाम्रो भनेको दक्षिण कोरिया भनेको, दक्षिण कोरिया रहेछ यसको राइट एन्सर। यो भनेको सबै प्रश्न भनेको तपाईँले के बुझ्नु पर्यो भनेको लोकसेवामा सोधिएका प्रश्नहरू हुन् भनेको विगतमा सोधिएका प्रश्नहरू। यो भनेको फेरि पुनः आउन सक्छ, त्यही भएर भिडियोमा हामी लिएर आएका छौँ। विगतमा भएको इक्जामहरू जुन भयो थियो त्यहाँबाट क्वेसन हामी निचोड गरेर लाएका छौँ। यो भनेको प्रश्न तपाईँको लागि एकदमै महत्त्वपूर्ण छ है। तपाईँहरूले भिडियोलाई लास्टसम्म हेर्नुहोला, तपाईँलाई एकदमै फाइदाजनक हुने गर्छ। यसै गरी प्रश्न नम्बर 13 छ, विद्युतको पिता भनेर कसलाई चिनिन्छ? यसको राइट एन्सर छ हाम्रो भनेको माइकल फराडे। थाहै छ हामीले भनेको विद्युतको पिता भनेको माइकल फराडे नै हुनुहुन्छ। यसै गरी प्रश्न नम्बर 14 रहेछ, ओजन तहको क्षयीकरण नाप्ने एकाइलाई के भनिन्छ? एकदमै महत्त्वपूर्ण छ। यसको राइट एन्सर रहेछ हाम्रो भनेको डब्सन युनिट भनेको एकदमै महत्त्वपूर्ण छ यो प्रश्न भनेको डब्सन युनिट। फेरि यसै गरी प्रश्न नम्बर 15 रहेछ, आसियानको संस्थापक सदस्य राष्ट्र कुन हो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको भियतनाम भनेको भियतनाम रहेछ। यो भनेको तपाईँले जति यो क्वेसन हेर्नुभयो एकदमै तपाईँको लागि एकदमै महत्त्वपूर्ण छ, किनभने यो प्रश्नहरू भनिन्छ नि विगतको इक्जाममा सब सोधिसकेका प्रश्नहरू हुन्। अनि यो भिडियोमा हामीले के गरेछौँ भनेको जुन जुन महत्त्वपूर्ण प्रश्नहरू थियो त्यो भिडियोलाई सब यहाँ लाएर मैले राखेको छु। तपाईँले सजिलो हुन्छ है। तपाईँले च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु, किनभने तपाईँले सब्सक्राइब गर्नुहुन्छ भने म जुनसुकै भिडियो बनाउँछु भने सबभन्दा पहिला नोटिफिकेसन तपाईँ कहाँ जान्छ, तपाईँले सजिलै हेर्न सक्नुहुन्छ, तपाईँलाई एकदमै फाइदा हुने गर्छ। धन्यवाद, फेरि हामी भेटौँला अर्को भिडियोमा।